कालो धन, अवैध सम्पत्तिको यो घुमिराखेको छ। यसलाई हामीले चाहिँ यही भ्रष्टाचार ऐन अन्तर्गत अथवा अख्तियार दुरुपयोग अन्त कसरी यसलाई चाहिँ हामीले ट्र्याक गर्न सकौँला, के उपाय होला हामीसँग? यो चाहिँ अहिले जति पनि एक प्रकारको अवैध धन चाहिँ घुमेको छ ब्याङ्कमा जान्न, तर अनौपचारिक अर्थतन्त्र चाहिँ ठुलो छ नेपालको औपचारिक अर्थतन्त्र। यसलाई के मान्य सांसदजीको अनुभवमा हामी कसरी जानु पर्ला? यो
अब नियमनभित्र ल्याउन पर्छ सबै कुरालाई, होइन? अब सबै क्षेत्रमा हामीसँग भएका नियमनकारी निकायहरू छन्, उनीहरूले नै ट्र्याक गर्ने हो।
ट्र्याक गर्नु पर्यो।
भ्रष्टाचार यो अख्तियारले भन्दा पनि ठुलो असर, एकदमै ठुलो असर पारेको छ।
अब यसले त अर्थतन्त्रलाई ठुलो असर गरेको छ।
मुख्य कुरा चाहिँ के रहेछ भने नि, तपाईँ कानुन बनाउनुहोस्, सिस्टम बनाउनुहोस्, यो नैतिक चरित्रकै कुरा हो र इन्टेन्सनकै कुरा हो कि जतिसुकै बलियो कानुन बनाए पनि, जतिसुकै सिस्टम हामीले संरचनाहरू बनाए पनि यो नैतिकताको सङ्कट छ र तपाईँको इन्टेन्सन खराब छ भने त्यसले पत्तो लगाइहाल्छ, त्यो पाइहाल्छ।
तर अब अहिलेकै संविधान, अहिलेकै अब विभिन्न मानिले नैतिक शिक्षा त नपढाउने नै भयो नि त हामीले त।
अब नैतिक शिक्षा भनेर किताबै नपढाए पनि त्यो एउटा कल्चर हो, होइन?
नैतिक शिक्षा भनेको रूढिवादी हो अहिले आधुनिक युगमा।
त्यो कल्चर चाहिँ अब घरबाटै ग्रो गर्नुपर्ने हो, घरबाट, स्कुलबाट हो नि, घरबाट, परिवारबाट, स्कुलबाट, राजनीतिक दलहरूबाट।
हजुर, तर शिक्षाबाट सिक्छ नि मान्छेले, नैतिक शिक्षा नपढाइ त नैतिक पाप र धर्म भन्ने नै कुरा भएन त अहिले त।
अब राजनीतिक दलले पनि धेरै ख्याल गर्नु पर्यो, होइन?
होइन, नपढिकन पास हुने, नैतिक शिक्षा नपढाउने, अनि सारा अब जे गरे पनि हुनसक्छ भन्नेको संस्कार जुन विकास गर्ने त्यो त चरैबाट कन्ट्रोल गर्नुपर्ने त्यस।
हो, एकदमै चरित्र निर्माणमा चाहिँ हाम्रो इन्भेस्टमेन्ट पुगेको छैन जस्तो लाग्छ।